नमस्कार, म नवराज पोखरेल यस युट्युब च्यानलमा स्वागत गर्दछु। आज मैले पेपर सोलुसन गर्ने क्रममा कक्षा 9 को है डिस्ट्रिक्ट लेभल एक्जामिनेसन प्याप्सन दाङको पेपर चाहिँ मैले सोलुसन गरेर राख्ने क्रम जारी छ। भाइ बहिनीहरूले यसलाई हेरेर धेरैभन्दा धेरै ज्ञान हासिल गर्नेछन्। यो ग्रुप ए भएको हुनाले क्वेसन लामो हुने अनि क्वेसन धेरै हुने, एन्सरहरू छोटो छोटो हुने भएको हुनाले मैले अलिकति केही कुराहरू क्वेसन लेखेर त्यसको एन्सर पनि केही लेखेको छु, केही लेख्न बाँकी छ। अब यसमा क्वेसन के भनेको छ त भन्दाखेरि नम्बर 1 मा if A comma B equal to C comma D, write the relation between A and C. A comma B र C comma D एक आपसमा इक्वल छ भने A र C को रिलेसन के छ भन्दा बित्तिकै यो डाइरेक्टली लेख्न पनि सकिने भयो A equal to C भनेर है। The relation between A and C are equal, that is A equal to C. यिनीहरू ए बिचमा जब इक्वल छ भनेपछि तिनी एक आपसमा इक्वल छ भन्न सकिने भयो। अनि नम्बर 2 मा गएर हामी के भन्न सक्छौँ त भन्दाखेरि what is the degree of the expression xy square plus xy plus 2। अब यसमा the degree of the expression xy square plus xy plus 2 is 3। अब भाइ बहिनीहरूलाई कसरी थाहा नहुन सक्छ डिग्री 3 कसरी आयो भन्दाखेरि x को पावर 1 छ, y को पावर 2 छ, 2 र यसको पावर 1 जोड्दाखेरि 3 हुन्छ, हाइएस्ट पावर हाम्रो 3 हुने भयो। यो x को पावर 1 छ, y को पावर 1 छ, यसमा 2 हुने भयो। त्यसले गर्दा हाइएस्ट पावर हाम्रो यहाँनिर यसको 2 यसको 1 गर्दा जोड्दा 3 हुने हुनाले डिग्री कति भयो त 3। यसरी हामीले 3 लेख्ने। Write x tends to a into mathematical sentence भनेर यहाँ x tends to a अथवा x approach to a जे पनि लेख्न सकिन्छ। भाइ बहिनीहरूले त्यो लेख्न सक्छौँ, आफूलाई जुन शब्द सजिलो लाग्छ त्यही नै लेख्न सकिन्छ। अनि नम्बर 4 मा गएर in matrix A equal to 8 4 -5 -2 -6 -1 find A 1 3। यो भनेको म्याट्रिक्समा जहिले पनि A11, A12, A13, A21, A22, A23 भनेर यसरी त्यसको रो र कोलमको आधारमा गणना गरिन्छ। त्यसको आधारमा हामीले A13 भनेको -6 रह्यो। यसरी भाइ बहिनीहरूले यसको रो र कोलमको आधारमा हामीले यो 1 भनेको रो, पहिलो रो, 3 भनेको तेस्रो कोलम, पहिलो रो तेस्रो कोलम गर्दाखेरि -6 भयो। अनि नम्बर 5 मा गएर हामीले के भनेको छ त भन्दाखेरि find the coordinates of a point which divides the line segment joining the points x1, y1 and x2, y2 in the ratio m is to n externally. एउटा एक्सटर्नल्ली भन्ने हुन्छ, एउटा इन्टर्नल्ली भन्ने हुन्छ। अहिले हामीलाई परीक्षामा सोधेको छ एक्सटर्नल्ली है, त्यसले गर्दाखेरि माइनस भएको फर्मुला हामी युज गर्ने x, y equal to m x2 minus n x1 upon m minus n comma m y2 minus n y1 upon m minus n। यसरी हामीले सम्झाउनु पर्नेछ। यो x1 y1, यो x2 y2 सम्झेर फर्मुलामा राखिदिनु पर्नेछ एक्सटर्नल्लीको फर्मुलाको आधारमा। नम्बर 6 मा के भनेको छ त भन्दाखेरि find the equation of locus of a point which moves such that its distance from origin is 3 units. ओरिजिनदेखि 3 unit पर रहेको एउटा मुभिङ पोइन्ट छ जसको इक्वेसन फाइन्ड आउट गर भनेर हामीलाई प्रश्न सोधेको छ। यस्तोमा हामीले के भन्छ, अब हामीले let the moving point P equal to x, y। ओरिजिनदेखि 3 unit पर रहेको एउटा कुनै पोइन्ट x comma y छ है। यो भेरी सर्ट भएको हुनाले मैले फिगर बनाएको छैन। यसमा let the moving point be x comma y भनेर त्यो ओरिजिनदेखि टाढा 3 युनिट पर चाहिँ एउटा पोइन्ट x, y छ एन्ड the other point चाहिँ ओरिजिन नै भइहाल्यो। डिस्टेन्स हामीलाई दिएको छ 3 युनिट। अनि डिस्टेन्स फर्मुला भाइ बहिनीहरूलाई थाहा छ होला, d square equal to x2 minus x1 whole square plus y2 minus y1 whole square। त्यसैमा भ्यालु पुट गर्यो भने हाम्रो अनि d को ठाउँमा हामी 3 राख्छौँ, 3 को स्क्वायर भयो, x2 भनेको 3 x भयो, x1 भनेको 0 भयो, त्यसैको होल स्क्वायर, y2 भनेको y अनि माइनस y1 भनेको 0, यसैको होल स्क्वायर, अनि 9 equal to x square plus y square। That is required equation is x square plus यो स्क्वायर हो है, यति न x square plus y square equal to 9 भनेर हामीले यसलाई सल्भ गर्न सक्छौँ। यसरी यहाँ छोटा छोटा क्वेसन पनि छन् र छोटा छोटा एन्सरहरू पनि छन् र यहाँ क्वेसनहरू धेरै ग्रुप ए को सबै एउटै भिडियोमा अटाउने प्रयास भएको हुनाले मैले क्वेसन र एन्सर राख्ने प्रयास गरेको छु। अब हाम्रो प्रश्न नम्बर 7 तिर हामी सुरु गर्छौँ। प्रश्न नम्बर 7 तिर यसै गरी हाम्रो 7 नम्बरमा के छ भन्दाखेरि हामी 6 नम्बरसम्म गरिसकेका थियौँ, अब 7 नम्बरबाट सुरु गर्छौँ। डिफाइन 1 रेडियन भन्छ। डिफाइन 1 रेडियन भनेको भाइ बहिनीले यसरी बुझ्नु पर्यो कि कुनै पनि सर्कलमा रहेको रेडियसको लेन्थ जति छ त्यति नै सबटेन्डेड आर्कको लेन्थ है, यो रेडियस बराबर एबी ले बनाएको केन्द्रमा बनाएको सेन्टरमा बनाएको एङ्गललाई नै हामीले 1 रेडियन भन्छ। यसैलाई मैले यहाँनिर लेखिदिएको छु, radian is a central angle of a circle in which the corresponding arc is equal to the radius and the adjoining figure। विद्यार्थीहरूलाई भाइ बहिनीलाई बुझ्न सजिलो होला भने मैले फिगर पनि राखिदिएँ। Angle AOB equal to 1 radian है, OA equal to arc AB, OA को लेन्थसँग आर्क AB equal छ, यसलाई हामीले 1 रेडियन भनिन्छ भनेर लेखेको छ। भाइ बहिनीहरूले बुझ्नुपर्ने छ र फेरि पनि यस्ता डेफिनेसनहरू आउन सक्छन्, ख्याल गर्नुहोला। यहाँनिर रेडियसको लेन्थ जति छ अनि सबटेन्डेड आर्कको लेन्थ त्यति नै भएर सेन्टरमा बनेको एङ्गल छ भने त्यसलाई हामीले 1 रेडियन भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा हामीलाई के भनेको छ भन्दाखेरि write the formula for cos A plus B है, हामीलाई cos A plus B को फर्मुला के होला भनेर सोधेको छ। Cos A plus B equal to cos A cos B minus sin A sin B है। भाइ बहिनीहरूले फर्मुला अलिकति घोकेको पनि हुनुपर्ने छ। कहिलेकाहीँ cos A plus B को सोध्ला, कहिले cos A minus B, कहिले sin A plus B, कहिले sin A plus B अथवा कहिले टेनको इत्यादि कुनै पनि सोध्न सक्छ। त्यस्तो फर्मुलाहरू चाहिँ अलिकति भाइ बहिनीहरू सजग भएर हेरिदिनु पर्ने होला। Cos A plus B यो डिस्ट्रिक्ट लेभल एक्जामिनेसन 2081 हाम्रो सोधेको यो ग्रेड 9 मा प्याप्सन डाङले सोधेको क्वेसनमा cos A plus B equal to cos A cos B minus sin A sin B भनेर यसरी हामीले लेख्न सक्छौँ। नम्बर 9 मा के छ त भन्दाखेरि find the position vector of a point 3, 7। 3, 7 भन्ने एउटा पोइन्ट छ, त्यसको पोजिसन भ्याक्टर लेख भनेर पत्ता लगाऊ भनेको छ। जस्तो हामीले यो दिएको पोइन्टलाई ए मान्यौँ र हाम्रो ओरिजिनलाई हामीले ओ मान्यौँ भने है, अर्थात् इनिसियल पोइन्ट हाम्रो के भयो त ओ मान्यौँ, अथवा स्टार्टिङ पोइन्ट नै हाम्रो के ए ओ मान्यौँ अथवा ओरिजिन नै हामीले ओ मान्यौँ भने है, त्यसकारण पोजिसन भ्याक्टर हाम्रो के हुने भयो त let A 3, 7, so the position vector of a point 3, 7 is vector OA equal to 3, 7। यसलाई हामीले कोलममा राख्नुपर्ने हुन्छ। ल, अब त्यसै गरी नम्बर 10 मा छ। 10 मा हामीलाई के राखेको छ त भन्दाखेरि write the coordinates of image P dash of a point P x comma y under the translation vector T equal to AB भनेर ट्रान्सलेसन भ्याक्टर AB दिएको छ, पोइन्ट हामीलाई x comma y दिएको छ। त्यसो भए इमेज P dash पत्ता लगाऊ अथवा लेख भनेर हामीलाई सोधेको अवस्था छ भने हामीले फर्मुला जानेको हुनु पर्यो। यो P x comma y point भयो, ट्रान्सलेसन भ्याक्टर AB भयो, अनि त्यस बेला P dash x plus a comma y plus b, यो पनि फर्मुला नै हो। हामीले फर्मुला सम्झेर त्यसैको आधारमा लेख्नुपर्ने हुन्छ। यसरी हामीले यो district level examination 2081 grade 9 प्याप्सन दाङद्वारा सोधिएको क्वेसन मैले ग्रुप ए को क्वेसनहरू आफ्नो युट्युबमा राखिसकेको छु। बाँकी क्वेसनहरू म क्रमशः राख्ने नै छु। भाइ बहिनीहरूले हेर्न नछुटाउनुहोला। जो नयाँ भाइ बहिनीहरू हुन्छ उहाँले लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। जो पुरानो भाइ बहिनीहरू हुन्छ उहाँले लाइक सेयर गर्न नभुल्नुहोला भन्दै अहिले बिदा चाहन्छु। अहिलेलाई यति नै।